युकेमा चाहिँ समर पनि स्टार्ट भइसक्यो र समर टाइममा बार्बिक्यू खानुको मजा नै बेग्लै हुन्छ। अनि आज चाहिँ एकदमै राम्रो घाम लागेको थियो, त्यसैले म चाहिँ गार्डनमा बसेर बार्बिक्यू बनाउँदैछु। अनि बार्बिक्यू पनि रेडी भयो। अनि हामी चाहिँ सबैजना फ्यामिली गार्डनमै बसेर खाना खान थाल्यो। र अहिले बहिनी चाहिँ हुनुहुन्न घरमा, किनभने उहाँ चाहिँ युनिमा हुनुहुन्छ। खाना खाइसकेपछि चाहिँ हाम्रो हाइकिङ जाने प्लान थियो, त्यसैले हामीले फटाफट खाना खायौँ अनि चटपटीको सामानहरू र केही ड्रिङ्क्सहरू रेडी गऱ्यौँ। अनि त्यसपछि चाहिँ जुत्ता लाउन गयौँ। अनि म चाहिँ अलरेडी सबै रेडी भइसकेको थिएँ, त्यसैले मैले चाहिँ मम्मी ड्याडीहरूको भिडियो गर्दै थिएँ।
त्यसमा गएर थुचुक्कै अब चाहिँ म मर्छु भन्ने गरी हिँडाउने हो, त्यहाँदेखि मात्रै।
अनि ड्याडीले चाहिँ मलाई हिँड्न नसकेर थुचुक्क बस्ने भएसम्म हिँड्ने हो, त्यसपछि मात्रै घर फर्किने हो भनेर भन्दै हुनुहुन्थ्यो।
बोजू चाहिँ टिभी हेर्दै हुनुहुन्छ। अब हामी चाहिँ लागेको।
सबैजना रेडी भइसकेर आफ्नो आफ्नो ब्याग बोकेर बाहिर निस्किन थाल्यौँ। अनि मम्मी चाहिँ पुरा डान्स गर्दै निस्किँदै हुनुहुन्थ्यो। अनि म पनि मम्मीको पछि पछि मम्मीकै जस्तो डान्स गर्दै, मम्मीलाई कपी गर्दै निस्केको, तर कुन गीतमा डान्स गर्दै थियो भनेर मलाई नि थाहा छैन।
ढोका चाहिँ कसले बन्द गर्छ?
ए, चाबी खै दिनु त भन्नु।
यो चाहिँ हाम्रो फर्स्ट फ्यामिली हाइकिङ थियो, त्यसैले म एकदमै धेरै एक्साइटेड भएर नाच्दै निस्किँदा त ढोकामा चाबी लाउनै भुलेछु। अनि मलाई सोल्टीले ढोकामा चाबी कसले लाउँछ भन्नुभयो, फर्केर गएर चाबी लाएँ। त्यसपछि हाइकिङ जाने ठाउँ चाहिँ अलिकति टाढा थियो, गाडीमा त्यस्तै 50 मिनट जस्तो जानु पर्थ्यो। अनि गाडी पार्क गरेर चाहिँ हिँड्दै जानुपर्ने थियो, त्यसैले हामी हाम्रै गाडीमा गयौँ। अनि हामी चाहिँ हाम्रो गाडी पार्क गरेर अब यहाँबाट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। डाँडा चढ्नलाई चाहिँ कार पार्कबाट 10-15 मिनट हिँड्नुपर्ने रहेछ। अनि हामीले चाहिँ हाम्रो गाडी त्यहीँ राखेर हामी चाहिँ हिँड्न थाल्यो। अनि मैले चाहिँ पछाडि बसेर सबै भिडियो गर्न थालेँ। जति पनि देखेँ राम्रो लागेको कुराहरूलाई चाहिँ मैले भिडियो गर्न ट्राई गरेँ, तर भिडियो गर्दै गर्दा मम्मी ड्याडीहरूले छाडिसक्नु भएको रहेछ। अनि
मलाई छाड्नुभयो। म चाहिँ सधैँ यस्तै हो कि, म चाहिँ फोटो खिच्दै भिडियो बनाउँदै हिँड्छु, अनि मलाई चाहिँ सधैँ मम्मीहरूले ड्याडीहरूले छाड्नुहुन्छ, अनि म फेरि रन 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 गरेर भेट्नुपर्छ। यहाँबाट यसरी गएर चाहिँ हामी चाहिँ त्यो माथिको डाँडा जाने। We are going this way, starting line. Let's go. Mummy daddy अघि स्टार्ट गरिसक्नुभयो। हाम्रो हाइकिङ स्टार्ट भयो अब। आइया, झन्डै लड्यो हौ, ढुङ्गै ढुङ्गा रहेछ। बाजे बोजूहरू आउँदै हुनुहुन्छ।
केयरफुल है, चिप्लिन्छ है त्यस्तो जुत्तामा।
ओके।
मम्मी ड्याडीहरू चाहिँ एकदमै खुसी भएर हामीभन्दा अगाडि हिँडिराख्नु भएको थियो। अनि मैले उहाँहरूलाई एकैछिन पर्खिनु न, सबैजनाको फोटो खिचौँ भनेर मैले उहाँहरूलाई रोकेँ। अनि मम्मी चाहिँ फेरि पनि खतरावाला डान्स गर्न थाल्नुभयो, त्यो पनि मैले भिडियो गरेँ। अनि त्यहाँ हामीले एक दुईवटा फोटो खिचेर फेरि पनि हाम्रो हाइकिङलाई कन्टिन्यू गऱ्यौँ। अलि माथि डाँडामा पुगेको, एकदमै राम्रो निङ्गुरो देखेँ क्या मैले चाहिँ। अनि मम्मीलाई मम्मी तरकारी खान लैजाउँ न भनेको, मम्मीले यो निङ्गुरो मिठो हुँदैन भनेर भन्नुभयो। अनि के गर्ने गर्ने भयो। अनि त्यसपछि मैले दुई तिन मुन्टा बचाएँ अनि भिडियो गरेँ। त्यसपछि मैले त्यसलाई त्यहीँ फालेर हिँडेँ।
अघि नै हामी तल थियो पुललाई क्रस गरेर अनि यता माथि आएको। वाह, कस्तो राम्रो छ हौ। मलाई चाहिँ सबैले छाडिसक्नुभयो। कुद केटी कुद, फेरि कुद्नुपर्छ मम्मीहरूलाई भेट्नलाई चाहिँ। म चाहिँ यत्तिकै, मेरो आजको हाइकिङ यस्तै होला जस्तो छ। पछाडि बस्छु, फोटो खिच्छु, मम्मी ड्याडीहरूले छाड्नुहुन्छ, अनि म फेरि कुद्छु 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 कुद्छु, अनि फेरि मम्मीहरूलाई भेटाउँछु, अनि फेरि रोक्छु, अनि फेरि फोटो खिच्छु, अनि फेरि मम्मीहरूले छाड्नुहुन्छ, फेरि मम्मीहरूलाई भेट, कुद्छु कुद्छु कुद्छु, अनि फेरि भेटाउँछु।
मेरो अवस्था त देखिहाल्नुभयो होला र मेरो अवस्था चाहिँ सधैँ यस्तै हो कि जब हामी फ्यामिली बाहिर निस्किन थाल्यो, म चाहिँ फोटो भिडियो खिच्न थाल्छु। अनि म चाहिँ जहिले पछाडि रहन्छु कि, अनि उहाँहरूलाई भेट्नको लागि चाहिँ म दौडिनु पर्छ।
लड्यो भने समाउने हो। लु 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 लु, समाउनु यसरी मात्र।
तिमी लड्यो भने पो समाउने त, यो फोन लड्यो त मलाई मतलब छैन नि।
ए, त्यस्तो हो?
अँ, यस्तोमा हिँड्नु पऱ्यो, जुत्तै भएन।
यो डाँडा चाहिँ एकदमै उकालो, हिँड्न गाह्रो भएको थियो र सास पनि बढिरहेको थियो, तर पनि मैले भिडियो गर्न चाहिँ छाडिनँ।
This is me hiking जाँदै उकालोमा सास बढ्यो, यस्तो साह्रो उकालो छ। ओ my God, सास बढेको मेरो। अलिक मेरो सोल्टी उता हुनुहुन्छ, उता तलतिर फर्किनु त, यस्तो गर्नु त मम्मी, त्यसो गर्नु ल।
कहाँदेखि ढेवाएको? छ्या।
कहाँदेखि जाने? ढुङ्गै ढुङ्गा जाने कि?
यता, यता डेडी, यतै जानु।
टोइलेट कहाँ छ होइन? छेउदिँदै के?
तल तल हेर्नु नि त होइन?
हेलो, हेलो।
हिँडेरै मरेकै छ कि।
लु है, खाऊ।
उकालो बाटो हिँडेको भएर होला एकदमै गर्मी भएको थियो। अनि हामी चाहिँ सबैजनाले ज्याकेट खोलेर हिँड्न थाल्यो। अनि हामी चाहिँ फोटो खिच्दै हाँस्दै हिँड्दाखेरि ड्याडीले हामीलाई छाडेर उहाँ चाहिँ अगाडि गइसक्नु भएको थियो। अनि फाइनली ड्याडीलाई पनि हामीले भेटायौँ। अनि हामी चाहिँ त्यहाँ एकैछिन बस्यौँ र मैले चाहिँ मम्मी ड्याडीको फोटो खिचिदिएँ।
3, 2, 1। अरू अरू पोजहरू पनि दिनु है।
चस्मा भएन रहेछ, कालो चस्मा।
कालो चस्मा देऊ भन्छ, पिरती मैले लौ भन्छ। 3, 2, 1। अब चाहिँ हामी यहाँबाट यसरी हिँडेर पर गएर त्यो डाँडामा पुग्ने रे, अनि त्यो डाँडाबाट यस्तो गरेर यहाँबाट फेरि तल जाने। हामी आएको ठाउँै देखेको छैन। हामी यहाँबाट यतातिर जाने हो।
क्यामेराम्यानै अगाडि हिँड्ने हो।
अर्कोचोटि त जेसिनार पनि हाफ प्यान्ट लाउँ है।
हुन्छ। ऊ त्यहाँ मम्मी ढुङ्गामाथि बस्नु त। हजुर, हो त्यहाँ माथि बसेर खुट्टा यता तलतिर।
लड्ने चाहिँ होइन है। किन चुच्चो चुच्चोतिर जाने? यताबाट जाँदा सजिलो थियो त। अनि यति सजिलो छ त यहाँ यसरी। अनि यस्तो गरेपछि त त्यो काम्नु नि परेन।
लु भयो। ल रेडी? रेडी सेडी। अब ओह्रालो लागिँदैछ। अघि उकालो उकालो चढेको।
साँच्चै चिसो रहेछ।
यो त 24 आवर नै कोल्ड हुने।
कस्तो राम्रो भेडाहरू देखेर म चाहिँ नजिकैबाट भिडियो गर्छु भनेर गएको त मलाई देखेर भेडाहरू त भागे कि, अन्त मैले नि बाई गरिदिएँ।
By by.
मम्मीले चाहिँ अब डेडीको लागि एउटा मिठो गीत गाउनुहुन्छ र मैले पनि अलिकति सपोर्ट गरेँ मम्मीलाई।
माया नदेऊ।
मनभरि दुःख नदेऊ।
मैले अघि भेडाको भिडियो नजिकबाट गर्न पाएको थिएन, तर अहिले चाहिँ बाटोमै रहेछ नि। यसको चाहिँ फेरि दुईवटा क्युट बेबिजहरू पनि के कस्तो राम्रो। अनि मैले नजिकबाट भिडियो गरेँ। अनि त्यसपछि अलि तल गएको सानो पानी बगिरहेको रहेछ। अनि हामी सबैजनाले हात धोयौँ। अनि हामी चाहिँ हिँड्दा हिँड्दा एकदमै गर्मी भएको थियो। अनि यो पानी चाहिँ फेरि यस्तो चिसो रहेछ, कस्तो मजा भएको थियो कि।
मजाको छ क्या।
चिसो होला है।
खमखमको लागेको क्या।
हामीलाई चाहिँ मम्मी ड्याडीहरूले छाडिसक्नु भएको थियो, तर मलाई हेर्नु न पानीमा खेल्न यस्तो मजा आइरहेको थियो। अनि मैले चाहिँ बुढोलाई एकैछिन भिडियो गरिदिनु न भनेर म चाहिँ एकैछिन पानीमा खेल्न थालेँ। अलि तल गएको एउटा ढुङ्गाले बनेको यस्तो राम्रो घर रहेछ। अनि त्यो चाहिँ के हो भनेर हेरेको, त्यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ रहेछ। अनि मम्मी ड्याडी मेरो बुढो चाहिँ अघि गएर त्यहाँनिर बसेर पानी पिउँदै हुनुहुन्थ्यो। अनि मैले नि क्यामेरा चाहिँ मेरो मोबाइल चाहिँ स्ट्यान्डमा राखेँ। अनि त्यसपछि म नि त्यहाँ गएँ अनि मैले नि पानी पिएँ। सबैजना एकैछिन रेस्ट गऱ्यौँ अनि पानी पियौँ अनि दुई तिनवटा फोटो खिचेर फेरि हाम्रो हाइकिङलाई कन्टिन्यू गऱ्यौँ।
ल भयो, ल जाऊ।
1647 को। अहिले 2025 हो।
यस। 1647मा बनेको घर। ओ my God.
कति हन्ड्रेड इयर्स भइसक्यो।
ए, पापाले सेल्फी हान्नुभयो।
अघि एउटा मात्रै भेडा देख्दाखेरि कस्तो खुसी लागेको थियो, अहिले त कति धेरै भेडाहरू चरिरहेको अनि भेडाको बच्चाहरू पनि है, म त कस्तो खुसी लाग्यो। अनि मैले सबै भिडियो गरेँ। त्यसपछि यहाँ चाहिँ मम्मी र ड्याडीको रनिङ कम्पिटिसन हुँदैछ।
म त सक्छु क्या। अब ऊ कुदेपछि म त सकिहाल्छु नि। हिँडेरै जितिदिन्छु अरे म।
अनि यहाँ चाहिँ एउटा ठुलो ड्याम रहेछ। अनि त्यही ड्याम चढेर पारिपट्टि जाने भनेर हामी चाहिँ सिँढी चढेर माथि चढेको है, माथि निस्केको। अनि बल्ल बल्ल माथि निस्केको। अनफर्चुनेटली त्यहाँ चाहिँ त्यो ड्याममा चाहिँ गेट लगाएको रहेछ। सो हामी चाहिँ त्यहाँबाट जान मिलेन।
अनि हामी चाहिँ एकैछिन फेरि पनि बस्यौँ, थकाइ लागेको थियो, फेरि एकैछिन रेस्ट गऱ्यौँ अनि ड्रिङ्क पियौँ अनि एकैछिन गफ गऱ्यौँ।
हामी
50 मरेर।
त्यसपछि फेरि पनि सेम बाटो भएर ब्याक झऱ्यौँ तल।
बिस्तारै आउँदै गर है त।
Hello Solti.
सोल्टी को तिम्रो सोल्टी?
Hello Solti, how are you? उडी उडी हिँड्छ मन चियाबारीमा।
सिँढीमै बस्नु।
यो राजु।
जित्ने होइन है।
अलमोस्ट 6 घन्टा हिँडिसकेपछि चाहिँ हामी फेयर होम्समा आइपुग्यौँ। अनि यहाँ चाहिँ जङ्गलको बिचमा एउटा सानो सप रहेछ। अनि हामीलाई चाहिँ एकदमै गर्मी पनि लागेको थियो, थकाइ पनि लागेको थियो। अनि आइसक्रिम खाने सल्लाह गऱ्यो, तर मम्मीले चाहिँ नखाने भन्नुभयो। अनि हामी तिनजनाले चाहिँ आइसक्रिम चियर्स गरेर खायौँ। मम्मीले चाहिँ नर्मल ड्रिङ्क पिउनु भयो। अनि हामीसँग धेरै टाइम नभएकोले गर्दाखेरि चाहिँ एकैछिन रेस्ट गरेर फेरि त्यहाँबाट उठेर हिँड्यौँ।
जान्नुपर्छ कि।
ल, हाम्रो चाहिँ चटपटी खाने ठाउँ आइपुग्यो। अब यहाँबाट मजासँगले चटपटी खाएर फेरि घरतिर बाटो लाग्ने हो। 1, 2, 3।
नेपालमा हुँदाखेरि सोलीमा चटपटे खाएको याद आयो, त्यही भएर आज मैले सोलीमा चटपटे बनाएर हामी सबैजनाले खाएको। अनि चटपटे चाहिँ एकदमै मिठो टेस्टी भएको थियो। सुरुमा हामी शीतलमा बसेर चटपटे खाँदै थियौँ। अनि भरे चाहिँ जाडो हुन थाल्यो कि, त्यही भएर सबैजना घाममा गएर आफ्नो आफ्नो पोजिसनमा बसेर चटपटे खान थाल्यो। अनि एकछिनपछि त बुढो त चटपटे खाइसकेर ढल्किनु भयो कि, अनि म पनि के कम हो र भनेर मैले पनि चटपटे खाइसकेर म पनि ढल्किदिएँ।
खाजा खाइसकेपछिको अवस्था, मम्मी त भाँडाभित्रै दिँदै हुनुहुन्छ है। यता सेन्टी प्लाट। म पनि।
इन्टरनेट केही छैन, अब यत्तिकै हो।
अब चाहिँ ब्याग स्याग बोकेर लागियो घरतिर। फाइनली चटपटे पनि खाइयो दह्रो।
अब लास्टमा चाहिँ घर जाने बेलामा सबैजनाले लभ हार्ट बनाऊँ भनेर मैले भन्दै थिएँ। अनि मलाई चाहिँ मेरो बुढोले जिस्काउँदै हुनुहुन्थ्यो कि रङवाला हात ल्याएर। अनि मैले त्यस्तो होइन, ऊ त्यस्तो हो, ड्याडीले गरेको जस्तो गर्नु न भनेर मैले भनेँ। ड्याडीले चाहिँ फर्स्ट टाइममै मजाले लभ हार्ट बनाउनु भएको थियो। अनि चारैजनाले लभ हार्ट बनायौँ।
फाइनली कार पार्कमा आइपुग्यो, तर अघि नै चाहिँ यहाँ यति धेरै कारहरू थियो, अहिले चाहिँ सबै घर गइसकेछ। आज धेरैभन्दा धेरै हिँड्यो, अब दह्रो थाक्छ होला भोलि चाहिँ। बिचरा हामी मात्र के, सबैजना गएछ। अनि अब हामी पनि जाने हो घर।
आजको हाम्रो हाइकिङ चाहिँ यहीँ सकिन्छ। Thank you so much for watching. Bye bye.